मर्निङ। हिजो खबर दिएको थिएँ, आज यी के भन्छ यसलाई, नेटको झोला बोकिएर बडा के हो चोया चोया पनि लिएर हामी निक्लिसकेको छौँ भेनाको घरतिर चुवाचे केलाउनु।
चया।
आज दर्रो खाइन्छ, निकै दिन भयो नखाएको है बडा सुँगुर चुवाचे। ल अब जाउँ, के गर्दैछ कोनि बुढोहरू, केलायो कि केलाएको छैन कि? बुढो ढिलो छ फेरि, अलिक अत्तालाउनु पर्छ गएर, ढिलो गर्छ भरे फेरि। 12 बजी खान्छ होला मान्छेले, 11 बजी त दिइसक्नु पऱ्यो नि त होइन बुढा? 12 बजी खानुको लागि त्यहाँ गएर भेटौँ है अहिले साथीभाइ। ल हो कता छौ? ए चुप, खोइ केलान चुवाचे आइपुगेछ त। खोइ लडाएको छैन, भर्खर आएको। खोइ बाजे फर्क्यो बेलुकै गयो बुढो। ल सुरु भए, सुरु भए साथीभाइ हो। ल तपाईँले कमेन्टमा यति यति किलो भनेर लेखेको रहेछ गाडी, कहाँ अब अनलाइन पुऱ्याउनु आउनु भ्याउँदैन होला। होस् अब अर्को पालि अब एकैछिनमा रेडी हुन्छ।
होम डेलिभरी गर्दा त महँगो पर्छ त है। होम डेलिभरी गर्दा महँगो परिहाल्छ।
महँगो महँगो महँगो, 1000 रुपियाँ किलो पुग्दैन यो। ल अब भइहाल्छ। ऊ परबाट यहाँ ल्याउँदै समय लाग्यो हामीलाई। मट्टेल खरानी लगाएर मट्टेल दिएपछि लाग्दो त है छिटो। माथि त अस्ति डिजलले दिएको होइन मट्टेल नभएर। म फेरि चङ्गो नि त, डिजल सस्तो नि त, अन्त डिजलले नै आएको मलाई। मट्टेल महँगो छ, हुँदैन मट्टेल किनेर। भयो दिउँ।
हेर त
हेर्नुहोस् ल, यी यहाँ चाहिँ यस्तो हुन्छ, गएको छैन यहाँ। यी ए जान थाले यी आम्माम चुवाचे। औ है साथीहरू, चुवाचे खानु यी केलाउनु थाल्यौँ हामीले। यी सेतो भइगयो त अन्त। ल अब हर्दी रसम सुरु भयो भेना, हर्दी रसम है यो चाहिँ साथीभाइ, रेडी भइगयो। आज सधैँभन्दा छिटै छ है। अलिक यता पखाल्नै पर्छ थोरै। सर्पी चाहिँ नलाने खास हाम्रो यहाँ भेना हो सुँगुरको चाहिँ किलर।
नबनाएर भिडियो
यो भेनाले चाहिँ सुँगुर मासु चाहिँ डल्लै खान्छ। झन्डै नभएको पनि यो मान्छेले आज कति किलो भेना भन त,
नबनाएर
भन न छिटो।
अहिले नानाले सोध्छ
के गर्ने रिसाउँछ अब यो त गयो नि, अब मासु लिनु आउनै गल्ती भयो तिम्रो।
उयो बनाउन काँधै गरेर।
चर्पी निकाल्नु भन्छ भेना, हामी यहाँ खुर धरी निकालेको छैन महँगो भएर। सिधा कुरा ऊ हेर, खुर जसले लान्छ उसले नै निकाल्छ। सुँगुर 300 पुग्यो, अब छैन, लास्ट यति नै हो है भेना, सक्यो अब सुँगुर। साँच्ची भन्दा पनि छैन नि गाउँमा है भेना। कति किलो भयो सुँगुर? सर कति किलो भयो?
55, 56, 57 किलो। खुट्टा पनि जोड्नु होइन सबै
टाकटुकमा कति किलो भयो मासु?
57, 58 किलो आदि भयो हो।
60 त पुगेन रहेछ,
अन्त यता 1 किलो मासु 100 छ है। सब गर्दाखेरि टाकटुक गर्दाखेरि 60 किलो।
80 छ भन्दै थियो अन्त त्यहाँ पुगेन नि 80। लास्टमा हाम्रो यहाँ झोला खाली होला जस्तो भयो त। यहाँ आएर यत्रो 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 झोला ल्याएको त खोइ माल त अन्त खोइ त्यो पनि झन्डै घोप्ट्यो साथीभाइ।
त्यो पनि जाँदै गएको।
5-10 किलोको अड्कल गरेको त या यी मासु त छैन, सकेछ। 10 किलोको अड्कल गरेर आएको त खतम बनायो नि साथीभाइ। सुँगुरले झुकायो आज है भेना, खतम पार्यो। ल अब होस्, हजुर आमासै फेल भयो।
आवाज त फेल भयो। भयो क्या 60 खाएको।
यो केटाहरूले के अड्कल गर्यो गर्यो, खोइ मासु त छैन त आमास। ल खतमै भयो यसपालि साथीभाइ, कम्ती भयो मासु, ठिकै छ। एक एक किलो मात्रै पर्यो हामीलाई है भेना, एक एक किलो पर्यो। ल अब भयो, सक्यो पनि मासु। हस् त अब आजको यति नै थियो भिडियो पनि। आज मेरो फ्रिज पो बिग्रिने डर भयो त हौ, मासु नपुगेर। फ्रिजमा राख्नु पर्ने, पुगेन मासु।
ओइ
ल
कहाँ हो? म यहाँ भेना।
त साथीभाइ आज चाहिँ बेसी भेटाएन मासु, 2 किलोले नै टाटा मार्यो। 2 किलोले टाटा मारिरहेको छु मलाई भेनाले, रड्डी भयो। झोला ल्याएको थिएँ 10 किलो लानुको लागि। कोही बेला यस्तो हुन्छ नि यो मासुको कारबारमा, घन्टा बुढोले 80 किलोको सुँगुर भनेर भक्कु मासु लगाएछ, पुगेन लास्टमा, खत्तम बनाए। 2 किलो मात्रै भेटायो नि, रड्डी भयो नि। जाँदैछु अब घर। कोही बेला यस्तो हुन्छ, त्यो तपाईँहरूले पनि गल्ती नगर्नु है, सुँगुर हेरेर मासु लाउनु। सुँगुर सानो 80 किलो मासु लगाएछ, 80 किलो छ भनेर चाहिँ मासु लगाएछ, ठिक्कै लेखेको भरि 65 किलो चाहिँ भयो। मैले 10 किलो हेरेको थिएँ घरको लागि, घन्टा पुगेन नि। हो केटा लाँदैछु ल, ओ गाडीमा पसौ। हट दुई भाइ भाइको हट, बुढोले रड्डी गऱ्यो यार। 80 किलो हालेर अन्त सुँगुर 65 किलो हुँदा त रड्डी भइगयो नि। भाइ यो पनि पक्रिल। ल अब घर जाँदैछु साथीभाइ, के गर्नु त्यस्तै भयो। मासु ए सुँगुर सानो छ, मासु बेसी नलाउनुहोस्, रड्डी हुने रहेछ। यतैले खोला खोला। ल होस्, भुटा सोटा खाएर हिँडेको, के कसो कमेन्ट हिर्काइदिनु पऱ्यो क्या तपाईँहरूले। खतम पारे आज। यति नै हो मासु भनेको, नेटको झोला भरेन पनि। ए मासु पुऱ्याउनु गएको,
हुन्छ सबै।
फुल पनि छ त।
त्यो नयाँ खालको फ्रिज ल्याएको थिएँ कि मैले, नयाँ खालको मासु छैन भने त्यो फ्रिज बिग्रिन्छ नि त, रड्डी भयो नि मासु नपुगेर फ्रिज बिग्रिन्छ होला है। अब मेरो त्यो फ्रिजमा चाहिँ मासु पुरा चाहिन्छ अरे नि त, 20 किलो 25 किलो हाल्नुपर्ने, मासु पुगेन, 2 किलो मात्रै भयो, फ्रिज बिग्रिँदैन होला सर मेरो।
मासै पुगेर
त्यो मासु कम्ती हुन्छ फ्रिज बिग्रिँदैन सर।
अब सब्जी हाल्नु भइहाल्यो।
सब्जी हाल्नु त्यो आजकलको एउटा फ्रिजै त्यो खालको आउँदो रहेछ क्या, 20 किलोदेखि कम्ती मासु हाल्दा चाहिँ बिग्रिँदो रहेछ नि त। मासु कम्ती भयो भने रड्डी भयो नि। अरे रन्जित, एउटा त्यो मैले फ्रिज किनेको थिएँ कि, त्यो फ्रिज चाहिँ कस्तो छ भने मासु कम्ती भयो भने बिग्रिन्छ क्या। अन्त आज फेरि मासु कम्ती भयो, त्यो फ्रिज अहिलेको नयाँ क्या, बिग्रिँदैन होला त्यो। त्यसमा मासु कम्ती भयो भने बिग्रिहाल्छ। फ्रिज हो अहिलेको नयाँ, मासु कम्ती भयो भने बिग्रिने फ्रिज भएको छ कि, आज मासु कम्ती भयो कि बिग्रिँदैन भनेको।
के भनेको थियो?
एक एक किलो मात्रै पाएँ। अन्त
ए सन्दीपको त
तपाईँहरूको पनि छ त्यस्तो खालको फ्रिज?
हामी त खाँदैन त।
किन चाहिँ भयो? ल ए हो
त्यो घोप्टिन्छ है उयो पक्रिनुपर्छ है।
त्यस्तै भयो आज है। खासमा चाहिँ भेनाले मासु बेसी लगायो है।
मासु बेसी लगाएको है।